नमस्ते। देखेर हामी यो हामीले अहिलेसम्म दागबत्ती दिएका 284 वटा बेवारिसे शवहरू भएछन्। तिनको ससम्मान अन्तिम श्रद्धाञ्जली दिएका लास शवहरूको ससम्मान स्वरूप श्राद्ध गर्दैछौँ पशुपति आर्यघाटमा। देखेर हामी पशुपतिमा छौँ। पशुपतिको प्राङ्गणबाट देखेर हामी श्राद्धको तयारी गर्दैछौँ र सबैले सेयर गरिदिनु होला, आत्माले शान्ति पाओस्, सेयर गरिदिनु होला। ससम्मान श्राद्धको तयारी हामी दुईजना मिलेर गर्दैछौँ, सेयर गरिदिनु होला पशुपतिबाट।
ले बाबु अब ल अक्षतासनम ओम आचमनिम केशवाय नमः, नारायण नमः, माधवाय नमः, गोविन्दाय नमः स्वाहा। अक्षतासन लो हजुर। अब त्यो भुइँको पैसो उठाउनु, एउटा कुर्कुच्ची सिँहबाट लिने, अघि त्यहाँ गरिसकेको छ नि। अद्य आफ्नो नाम सम्झेर मम भन्नु। शरीर वाक्य शुद्धिका निमित्तार्थं गोदान दान सम्पत्ति पूर्वोक्त त्यसलाई नउठाउनु, त्यो गाईलाई उठाउनु हुँदैन, त्यहीँ राख्नु हो, त्यहीँ राख्नु। अक्षता यो जलले यसरी घुमाउनु, यानी कहानी त त्यो पैसो त्यहाँ दुनैमा राख्नु है हजुर। यानी कहानी त पापानी जन्मन्ता कृतानी तानी तानी प्रदक्षिण पद यता घचारिदिने त्यसलाई। ओम कोदाता कस्मदाता कामोदाता महा त्यो थाली उतै राख्ने। हरि ओम देउमा शान्ति अन्तरिक्षे शान्ति पृथिवी शान्ति राप शान्ति रोखवय शान्ति ब्रह्म शान्ति विश्वदेवा शान्ति सामा शान्ति रेदी। अक्षतासन लु बाबु यसमा तर्पण दिने। अब यो ल्याउँ अक्षतासन उयो हातमा राख्नु बाबु, फुल राखेर हो यो यहाँ राख्नु। अब योबाट तर्पण त्यो बायाँ दायाँ हातमा त्यसलाई दायाँ हातमा हो त्यसरी यो बायाँ हातबाट अब अक्षतासन नानुले छोइदिने मात्रै, उहाँलाई छोइदिने होइन, त्यो भएन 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 भएन, दायाँ हातमा राख्नु न हो त्यो राख्नु।
यो हातमा हो।
नानुले उहाँलाई छुने मात्रै, त्यसरी दिनु मिल्दैन हो, त्यसरी छोइदिने मात्रै हो त्यसरी। ओम गणपति तिर्पन्ताम छन्दाय तिर्पन्ताम सागराय तिर्पन्ताम दिव्याय तिर्पन्ताम नागाय तिर्पन्ताम पुलसाय तिर्पन्ताम गराद्य तिर्पन्ताम। उहाँको हातमा पनि छोइदिनु न, हातमा मात्रै छोइदिँदा हुन्छ है बाबु हो त्यसरी। अक्षतासनम नमः देवता तिर्पन्ताम मनुषाय तिर्पन्ताम पुलसाय तिर्पन्ताम गणाद्य तिर्पन्ताम सदानम अद्य अक्षतासनम अपसप्यनम बायाँपट्टि जाने बाबु त्यो जनाइ अप कण्ठसूत्र जनाइ माला जस्तो बनाउँ त। हरि ओम देउमा शान्ति अन्तरिक्षे शान्ति पृथ्वी शान्ति रपस दिइराख्ने।
दिने
अक्षतासनम ओम धर्मराजाय नमः धर्मराजाय नमः मेर्ता नमः मेर्ता नमः अन्तकाय नमः अन्तकाय नमः वैष्णव नमः वैष्णव नमः। अक्षतासनम ओम उदीरतः अक्षतासन कौशिक गोत्र होइन त, कौशिक गोत्र न हजुरको नाम सम्झेर मम भन्नु। अस्मत पिता बुवाको नाम
बुवाको श्यामबहादुर हो, तर नराम्रो चाहिँ टेकबहादुर,
श्याम बहादुर न टेक बहादुर बर्मडु बसु स्वरूपाय रणबहादुर
रणबहादुर पनि हो बुवाको, मेरो टेकबहादुर
होइन बुवाको चाहिँ खोज्दैछु।
रणबहादुर।
रणबहादुर बर्मडु बसु स्वरूपाय तिलकम तस्मै सदा तिलकम तस्मै सदा प्रथम द्वितीय तृतीय तिलकम तस्मै सदा अक्षतासनं नमो पितर अक्षतासनं नमः।
सब
हजुरबाको नाम
मेरो गरुड दोहोर बस्नु
गरुडध्वज बस्नेतः न बर्मडु बसु रुद्र स्वरूपाय तिलकम तस्मै सदा तिलकम तस्मै सदा नमो पितर सदा नमः पितर देवाय नमः सदासन अद्य न कौशिक गोत्र।
दाजु
त्यहाँभन्दा मास्तिर प्रपितामह यथा नाम कुप्रा बाबुको यथा नाम न आदित्य वसु स्वरूपाय तिलकम तस्मै सदा तिलकम तस्मै सदा नमो पितर सदा नमः सदासन ओम आमा बाजा सुप्रमसो जगत यादा विश्वरूप आमा गता भेनमा। आमाको नाम हजुरको आमाको
मेरो उर्वशी
उर्वशी अस्मता मातु उर्वशी नाम्य देव्य वसु स्वरूपाय तिलकम तस्मै सदा। अब त्योभन्दा मास्तिर हजुर आमा
ठुली कान्छी भन्नु
ठुली कान्छी नाम्य हे न बसन्त दिव्य वसु स्वरूपाय तिलकम तस्मै सदा तिलकम तस्मै सदा नमो पितर सदा नमः पितर जीवाय नमः। यथा यथा नाम दिव्य वसु स्वरूप मावलीको मावला हजुरबा हजुरआमा मातामही कपिल गोत्र होइन त, खड्का होइन त।
बलराम हजुरबा आमा हुनुहुन्छ, हजुरबा हो।
ओम अद्य अस्मत माता मही कपिल गोत्र न माता म यथा नाम होइन त।
यो अहिलेसम्म 284 वटा बेवारिसीहरूको चाहिँ गोत्र नाउँ थर केही थाहा हुँदैन।
त्यो चाहिँ पहिले हजुरबा यतापट्टि जाउँ न, अनि त्यहाँबाट अहिले पहिले आम अक्षतासन अस्मत माताम भई यथा यथा नाम होइन त, यथा यथा नाम दिव्य वसु स्वरूपाय तिलकम तस्मै सदा तिलकम तस्मै सदा नमो पितर सोदा नम पितर जीवाय नमः
पहिला आफ्ना पितृहरू यथामा फुपूहरू छन्, दाजुभाइ पनि छन्, कोही ठुलो छोराहरू मरेका छन्।
छन्। ल अब समस्त पितृ
मैले सम्झिरहेको छु सबैलाई।
हो, लु सम्झिने है।
मेरा
समस्त पितृ भनेपछि नि सबै पितृहरूलाई उदाहरण गर्नका निमित्तार्थन उद्धार, पितृ उदाहरण निमित्तार्थनम 200 कति भन्नुभयो त्यो सम्झिने।
284वटा बेवारिसे भए
त्यही पितृहरूको चाहिँ उदाहरण भनेर भन्नुहोस् न है।
हो सबै।
निमित्तार्थनम समस्त पितृ
अहिलेसम्म 284वटा यो पशुपति आर्यघाट लगायत अरू घाटहरूमा मैले दागबत्ती दिएको हामी बाउ छोरोले। सबै पितृहरू हाम्रा पितृ हुन्, तिनीहरू पनि हाम्रा हजुरबा मेरा स्वर्गीय बुवा आमा जस्तै सबै ती पितृ हुन्।
पितृका
हामीले दागबत्ती दिइसकेपछि र तिनीहरूको पनि उद्धार होस्, तिनीहरूको पनि आत्मा शान्ति होस्, तिनीहरूको पनि जय कल्याण होस् र स्वर्गवास होस्,
उत्तम गति होस्, वैकुण्ठमा वास होस् भनेर त समस्त पितृ जलदानम अहम करिष्ये छोडिदिने हजुर।
उत्तम गति होस्, वैकुण्ठमा वास होस्,
अब अक्षतासनमा नमः। त्यो जनाइ ल्याएर त्यहाँ तपाईँको त्यो जलमा चोप्नु एकै कुले अक्षतासनमा हो, त्यो जनाइ यसो ल्याएर चोबेर अनि निचोरिदिने हो त्यहाँ,
चुरोट लिएर आउनुहोस्।
सबै हुने।
हो त्यहाँ निचोरिदिनु अनि सबै हुनु न। अक्षतासनमा नमः बास भइगयो। एकै कुले जाता अपुत्र न जाता अपुत्र गोत्रेण तमेतन ते बेवन्तु मया त वस्त्र निवेक्षतासनम नमः भयो। अक्षतासनम नमः। लु बाबु अब त्यसपछि गर अक्षतासनम नमः। ए बाबु लु अब त्यहाँ यसो पूजा गरिदिने, यसो छ हो त्यसमा ओम छचोटि यसो पूजा गरिदिने।
यसमा
ओम अक्षतासनम नमः। ओम शङ्कराय नमः शतासनम। ओम ब्रह्मणाय नमः। इद नमः विष्णु विचक्रात नमस्ते रुद्रमण्ये तनुभोर् तस्मित वर्ण भगवदेव समय धियो न प्रचोताय नमः शतासनम नमः। ए बाबु त्यहाँ उठेर अब अलिकति सूर्यलाई अर्घ दिने त यो जल लिएर पानी पो आयो त बाबु, लु यो लिएर यसो सूर्यलाई अर्घ दिने। ओम यही सूर्य हो यो है, त्यसो गरेर यतापट्टिबाट पारेर नानुले त यसो छोइदिनु मात्रै उहाँलाई। ओम यही सूर्यो सहस्र तेजो रासो हो त्यहाँ है, यति दिने। ओम यही सूर्यो सहस्र तेजो रासो जगतपते अनुकम्प महाभक्तम गृहणम देवकराणायन श्री साक्षात सूर्यनारायण देवता भने त्यहाँ राखिदिनु। अक्षतासनम नमः हो त्यहीँ राख्नु हो, त्यहाँ राखेर अनि तपाईँ यसो गरेर घुम्ने। ओम पूर्वाय नमः उताबाट, ओम पूर्वाय नमः दक्षिणाय नमः पश्चिमाय नमः नैऋत्याय नमः आकाशाय नमः पृथिव्याय नमः क्षतासन भूमि देवता भ्यो नमः क्षतासनम नमः। यसो बस्ने, फुल लिएर नमस्कार गर्ने। ओम ब्रह्मणाय नमः भन्ने, ओम ब्रह्मणाय नमः, ओम अधपताय नमः, ओम विष्णाय नमः, ओम विचक्राय नमः, ओम नेत्राय नमः, ओम समुड देवता भ्यो नमः क्षतासन अधोभ्यो नमः वरुण देवता भ्यो नमः। त्यहाँ यसो चलाउने त्यो पानी, अनि यसो आँखामा लाउने, अनि हात धोइहाल्ने, आँखामा लाउने बाबु। अक्षतासन यसो गरेर तल यसो झार्ने, अनि होइन नानीले आफैले लाउनुहुन्छ। लु अब त्यो हात धोइहाल्ने। चतुर्विध नमः क्षतासनम नमः पितृविसर्जनम भयो। लु अब अक्षतासन दियोलाई पूजा गर्ने, त्यो पानी यता राखौँ अहिले हजुर, अहिले पानी पछि खान्छ हो त्यहाँनिर।
सिका लिएर आइदिनु।
लु अब यो दियोको पूजा गर्नु, चन्दन अक्षता फुलपातीले। ओम दीपनारायण देवता भ्यो नमः भेट्नुहुन्छ नि हजुर, त्यो पूजा गरिहाल्नु। ओम श्री कर्म साक्षी दीपनारायण आसनम पाद्यम अर्घ्यम पञ्चामृत शुद्धक जल लेपनम चन्दनम एवं तिलम पुष्पाणि द्रव्य दक्षिणा सहित भ्यो नमः क्षतासनम दीपनारायण देवता भ्यो नमः क्षतासनम नमः। लु हजुर अब अलिकति फुल लिएर नमस्कार गर्ने दुवैजनाले। शुभ भवन्तु, एउटा भेटी थपिदिनु त नानु। शुभ भवन्तु कल्याणम आरोग्य सुख सम्पदा हो, त्यहाँ एउटा थपिदिनु, अब जति थप्न मन लाग्छ हो त्यसैमा यसैमा। अक्षतासनम नमः। लु अलिकति फुल लिनु नानु। शुभ भवन्तु ओम नमो नमः सताय सहस्रमूर्त सहस्रपादो सहस्रकोटि युगधारिणे नमः। शुभ भवन्तु कल्याणम आरोग्य सुख सम्पदा सर्वदुःख विनाशाय दीपज्योति नमोस्तुते। श्री कर्मको साक्षी दीपनारायण देवता नमः। यहाँ राखिदिनु ननि अक्षतासनम नमः। हामी आज महालय पार्पण श्राद्ध गर्दैछौँ भनेर चाहिँ भन्ने। त अपसभ्यनम बाबु, अब अपसभ्य भएपछि बाबुले चाहिँ यहाँ यसो अलिकति एउटा थुङ्गो फुल लिएर यहाँ छुने, अद्य एउटा थुङ्गो फुल लिएर है, त्यति भएपछि भइहाल्छ। यहाँ छोइदिनु, जनाई सुपारी यहीँ राखिदिएको छ। हरि ओम तस तस छुनु मात्रै है हजुर। विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तिका निमित्तार्थन कौशिलहा गोत्र, कौशिक गोत्र।
कौशिका
हजुरको नाम सम्झेर मम भन्नु। अस्मत पिता, बुवाको नाम
रणबहादुर
रणबहादुर, त्यहाँभन्दा मासतिर गरुड ध्वज, त्यहाँभन्दा मासतिर यथा नाम प्रमातामह प्रपितामह यथा नाम सपत्नी आमा हजुरआमा अस्मत मातामही कपिल गोत्र कपिल गोत्र के अरे मावला हजुरबाको के बलराम अस्मत प्रमातामह वृद्ध मातामह सपत्नी सहित यथा यथा नाम दिव्य निमित्तार्थनम वसु आदित्यादि वसु रुद्र आदित्यादि वसु स्वरूपाय महालय पार्पण श्राद्ध निमित्तार्थन एबी चन्दन गन्ध पुष्प अक्षत न ब्राह्मण निमन्त्रणा नमः त्यहीँ राखिदिनु।
बलराम
अक्षतासन त्यो जलले यसो ब्राह्मणलाई नुहाइदिनु। अक्षतासन अक्रोधै सौम सोमा यथाक्षतासन नमः। अब के गर्नुहोस् भयो बाबु? अक्षतासन नमः। अब यसो गर्नु, अक्षतासन ओम आगताय नमः भन्नुहोस्, ओम आगताय नमः भन्नुहोस्, ओम आगताय नमः सुस्वागताय नमः, आइदिनुहोस् बसिदिनु गृह प्रवेशनम भनेर भन्ने है हजुर। अक्षतासनम नमः। लु हजुर, अब सभ्यन सभ्य हुने सभ्यनम आचमन भनेको त्यही पानी यसो छर्किनु अनि अलिकति फुल लिएर नमस्कार गर्नु। ओम भन्ने हातमा फुल लिएर है, ओम देवताभ्यो पितृ महायोगी एवच नमः स्वाध्याय नित्य नमो नमः। ओम देवताभ्यो पितृ महायोगी एवच नमः स्वाध्याय नित्य नमो नमः। अक्षतासनं नमः। ओम सप्तव्यादासनम मृगकालाजारतः कृतासनम हंसवाय नमः कृतासनम ईशान विष्णु कमलासनम कार्तिकै वै स्वरूपाय नमः अक्षतासन। ओम गयाय नमः भन्नु, ओम गदाधराय नमः, ओम पितृमुक्ति हेतु मे नमः। समस्त पितृहरूलाई चाहिँ वैकुण्ठमा वास होस्, उत्तम गति होस्, हे पितृदेवता भनेर त्यहाँ राखिदिनु। अक्षतासनम नमः। लु बाबु, अब।
एउटा छ, एकतिर कोही नभएका बेवारिसीहरूको यसरी सुन्नु न, कोही नभएका बेवारिसीहरूको यसरी चाहिँ नि श्राद्ध गरिँदैछ। त्यहाँ प्रधान न्यायाधीश दुईजना मात्रै, प्रधान न्यायाधीश मर्दाखेरि हेर्नुहोस् उच्च पदस्थ अधिकारीहरू ससम्मान सलामी दिनको लागि मलामी आएछ। भनेपछि अनि के तिनीहरू मात्रै मान्छे, यी चाहिँ के अरे बेवारिसीहरू मान्छे नै होइन। हामी यो चाहिँ नि अब आज 284वटा बेवारिसी शवहरू हामीले दाह संस्कार गरिरहँदाखेरि सोह्र श्राद्धमा वर्षैपछि श्राद्ध गर्ने गर्छौँ हामी, आफ्नै पितृ जस्तो सम्झेर तिनीहरूको ससम्मान सम्झना र मोक्ष प्राप्ति होस् भनेर हामीले यो श्राद्ध गर्छौँ र अहिले पनि गरिरहेको यो आज तिथि पारेर यो चतुर्दशी तिथि। हामी बाउ छोरो यसरी कोही नभएका नेपाली नागरिक हुन्, अनागरिक भएर सडकमा बेवारिसी किरा परेर मर्छन्, तिनीहरूको ससम्मान दागबत्ती सहित श्राद्ध गर्छौँ होइन, पूजा गर्नको लागि आइरहेको छौँ। त्यतापट्टि हेर्नुहोस्, आज हामीलाई अचम्म लाग्यो क्या, अब एउटा प्रधान न्यायाधीश मर्नु भयो, उहाँ पनि नेपाली नागरिक हो। आज उहाँको अन्तिम संस्कार पशुपतिनाथ मन्दिरमा होइन, हेर्नुहोस् त उच्च पदस्थ अधिकारी सबै व्यक्तिहरू आइदिनु भएको छ होइन। अनि चित्त दुख्छ क्या, एउटा नेपालीमा किन यस्तो भेदभाव, एउटा नागरिकमा किन यस्तो भेदभाव? एउटा सडकमा मर्छ त्यो नेपाली नागरिक हो, बेसहारा बन्छ आफ्नो कर्म लिएर ऊ मर्छ भनेदेखि ऊ चाहिँ किरा परेर सडकमा मर्नुपर्ने, दागबत्ती दिने मान्छे पनि छैन, सडकमा कोही पनि छैन। तर कोही व्यक्तिहरू त्यसरी मृत्यु हुन्छ भनेदेखि चाहिँ नि आज भनौँ न के अरे त्यसरी चाहिँ भनौँ न सलामी सहितको त्यहाँ सलामी दिने तयारी भइरहेछ होइन, सलामी दिने तयारी भइरहेछ, मलामीहरू हेर्नुहोस् न त्यहाँ आइरहेछन्।
मण्डलको अगाडि
भनेपछि यो चाहिँ नि एउटा मान्छेमा भेदभाव किन क्या, नेपालीले अर्को नेपालीलाई किन भेदभाव गर्छ होइन, एउटा नागरिकले अर्को नागरिकलाई किन भेदभाव यसरी गर्छ? हामी व्यापारीहरूको मलामी आउन, व्यापारीहरूको मलामी आउन, एकपटक हेरिदेऊ न, व्यापारीहरूलाई पहिचान गरिदेऊ न, व्यापारी लास हुन्, मान्छे हुन्, नेपाली हुन् भनेर भन्दाखेरि आज किन राज्यको ध्यान जाँदैन?
यहाँ हाम्रो अगाडि हुनुहुन्छ।
आज त्यो एउटा प्रधान न्यायाधीश ऊ आफ्नो काल कर्म कुनै केहीले गर्दाखेरि प्रधान न्यायाधीश भयो होला, पावर लाग्यो होला, केही भयो होला, तर त्यो पनि नागरिक हो। हामीले मान्छेको मृत्युमा साँच्चीकै हामीलाई चाहिँ त्यो दुःख लागेको छ, तर त्यति नै सम्मान यो व्यवहारिकहरूलाई पनि गरिदिनु पऱ्यो क्या। पशुपतिमा दागबत्ती दिँदाखेरि, पशुपतिमा श्रद्धा गर्दाखेरि, व्यवहारिकको श्रद्धा गर्दाखेरि हामीलाई 2 रुपियाँ पनि हामीलाई डिस्काउन्ट हुँदैन।
नै हो,
आज एकजना कोही उच्च पदस्थ अधिकारी मृत्यु हुँदाखेरि हामीलाई पनि दुःख लागेको छ, नागरिक हो, दुःख साँच्चीकै छ। एउटा पूर्व चाहिँ प्रधान न्यायाधीश हुनुहुँदैछ भर्खर के अरे बितेर, तर ऊ पनि त नेपाली नागरिक हो, नागरिकको हिसाबले हेर्नु पऱ्यो क्या, जनताको हिसाबले हेर्नु पऱ्यो क्या होइन। आज यो पुण्यकर्म हामीले 284वटा व्यवहारिकको एकमुष्ट हामीले ससम्मान श्राद्ध गर्दैछौँ, हामीलाई खुसी लागेको छ होइन। भिडियोहरू दाइहरूले।
खुसी छ एकतिर र एकतिर एकदमै चित्त पनि दुख्छ कि अब हामी यसरी यहाँ दुईजना त्यति 284 वटा बेवारिसे सबको ससम्मानसँग सद्गत गऱ्यौँ र अहिले ससम्मान सोह्र श्राद्धको चतुर्दशी तिथि पारेर ससम्मान उनीहरूको सम्झनामा हामी श्राद्ध गर्दैछौँ।
अर्को चित्त दुख्ने कुरा चाहिँ नि
र अर्को पारिपट्टि तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ, पूर्व न्यायाधीशले ऊ पनि मान्छे र हामीले सद्गत गर्ने बेवारिसहरू पनि मान्छे, तर पनि एकदम अचम्म लाग्दो कुरा कि हामीले अनागरिक, हामी सद्गत गर्ने बेवारिसहरू त अनागरिक जस्तो भएर बस्नुपर्छ र उनीहरू ससम्मान राष्ट्र सेवकहरू लगायतका ठुलो पदको व्यक्तिहरू आएर उनीहरूलाई सलामीसहित मलाई लिएर आइरहेको छ।
हामी ठ्याक्कै ब्रह्मनालकै अगाडिपट्टि
एकदमै दुःख लाग्छ यो कुरा सम्झेर।
क्यामेरा देखेँ मैले, उहाँले हामीलाई हेर्नुभयो, उहाँले सोधीबुझै गर्नु भएन कि ठ्याक्कै हाम्रोभन्दा अगाडिपट्टि ठ्याक्कै हुनुहुन्थ्यो अघि
लु हजुर, अब यतापट्टि सार्नु है।
ब्रह्मनालको अगाडिपट्टि। यो ब्रह्मनालको अगाडिपट्टि बाउ र छोरी रातो गन्जी लगाएर छोरीले त्यहाँ श्राद्ध गर्दैछन् भन्नु उहाँले देख्नुभएछ अघि नै।
सिकाउने मैले सिकाउनै पाएको छैन।
देख्नुहोस् उहाँहरूले।
आउनु आउनु।
अघि बोलि नै सकेको छैन।
लु हजुर,
ल गरौँ
लु हजुर, अब त्यसपछि
सकिन्छ।
अब सकिन आँटेको हो। लु अब त्यसपछि हजुर अपसभ्य भएर ब्राह्मणको पूजा गर्नु। आसनम पाद्यम अर्घ्यम पञ्चामृत शुद्धको जल चन्दन अक्षता फुलपातीले पूजा गर्नुहुन्छ ब्राह्मणको।
सिकाउने मैले सिकाउने पाएको छैन।
अक्षतासन आसनम पाद्यम अर्घ्यम पञ्चामृत शुद्धको जल लेपनम चन्दनम एवं तिलम पुष्पाणि द्रव्य दक्षिणा सहित नमः अक्षतासनम नमः।
भिडियो खाइरहनु
एउटा द्रव्य दक्षिणा थपिदिनु नानु।
लाइटर छैन
अक्षतासनम ऊ ब्राह्मणीभ्यो नमः अक्षतासनम नमः। लु हजुर, अब त्यसपछि गएर हामीले
सलाई मङ्गल लाइटर
ए हजुर लु अब पिण्ड बनाउनु है। पिण्ड बनाउनु त नानु होइन, उहाँले नि बनाउनुहुन्छ, उहाँले नि बनाइदिनुहुन्छ है। अब छोरी
ओ सर, यो पिण्ड बटारेको सर,
मऱ्यो।
अहिले
बोल्नु त धेरै बोल्यौँ क्या हामीले होइन। यो श्राद्ध गरेको चिजहरू छ क्या, यो चिजहरू हेर्नुपर्ने हो। यो पिण्ड सिण्ड बटार्ने टार्ने।
लु त्यो औँठी खोलेर यहाँ राख्नु हजुर। यहाँ खोलेर राख्नु, नानुले दही हालिदिनु है त्यहाँ। होइन तपाईँ।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।